मसँग सम्पत्तिको नाममा नि मेरो एउटा गाडी हो, त्यो गाडी मैले आजभन्दा 6 वर्ष अगाडि किनेको गाडी हो। सम्पत्तिको नाममा त्यही एउटा गाडी हो, न काठमाडौँमा घर छ न केही छ होइन। कोही कतिले काठमाडौँमा घर बनायो भने चाहिँ कहाँ छ काठमाडौँमा घर, तपाईँलाई थाहा छ त होइन, भएपछि त देखिहाल्नु थियो नि होइन।
म त खोजिरहन्छु।
देखा हुन्छु, लेखौँ कि बोलौँ कि जस्तो लाग्छ, भयो नबोलौँ भन्ने पनि लाग्छ होइन। ए दुखी गरिबलाई ल्याउँछस् अनि डलर कमाउँछस् भन्छन् होइन। कति धेरै के मैले यस्तो नराम्रो नराम्रो कमेन्टहरू देखा हुन्छु, लेखौँ कि बोलौँ कि जस्तो लाग्छ, भयो नबोलौँ भन्ने पनि लाग्छ होइन। अनि पैसा आउँछ।
त्यस्तो भन्नेहरू चाहिँ कहिले आफू मन्दिर नजाने, कहिले गरिब दुखीलाई सहयोग, यो मद्दत भनेको के हो भन्ने नै उनीहरूको डिक्सनेरीमा हुँदैन क्या।
हजुर,
तिमीलाई नपाए लाइफ दिक्कै भो, नजरमा नजर मिलेपछि तिमीमा यो ज्यान भुलेपछि म त ढोक तिम्रै हो।
ठ्याक्कै है कुरा भइरहन्छ।
दिदी बहिनीको जस्तो छ। हजुर,
हजुर, भइरहन्छ।
त्यो गाडी चाहिँ मैले किन किनेको भनेपछि हाम्रो मतलब म धेरै टाढा टाढा पुग्नुपर्ने, कुद्नुपर्ने होइन, अनि मेरो ब्याक पेनको समस्या एकदमै धेरै आयो। अनि एउटा, अनि अर्को कुरा भनेको मलाई एकदम, म एकदमै छिटो, तपाईँहरूलाई थाहा छ नि त होइन, म तपाईँहरू मेरो सङ्गत पनि गर्नु म धेरै बोल्न बित्तिकै मेरो घाँटी दुख्ने, अनि अलिकति चिसो हुन बित्तिकै रुगा लाग्ने।
लाखौँ तारा एउटा त्यही जुनलाई हो, मेरो जीवन उपहार उनलाई हो, माया साह्रै छ।
यति नै हो।
अनि सुन्नु न, के अरे दाइ अहिले पत्रकार मात्रै हुनुहुन्छ र त यति राम्रो राम्रो काम गर्नुभएको छ होइन। पछि राजनीतिमा आएर कुनै स्थान पाउनुभयो भने त्यहाँ गइसकेपछि कसैले खुट्टा नतानिदिएपछि, कसैले यताउताबाट नतानेपछि कति राम्रो काम गर्नुहुन्छ होला भन्ने लाग्छ होइन।
दर्शकवृन्द, 9 राप्ती म्युजिक अवार्डमा छौँ यति बेला हामी। पत्रकार भोजराज थापा सम्मानित हुनुभएको छ। त्यस्तै पत्रकार भोजराज थापाले ल्याउनु भएका तीनजना प्रतिभा जो मेलिना मैनाली, सिमरन परियार र रेखा पोखरेल हुनुहुन्छ, उहाँहरू तिनैजनाले आज अवार्ड पनि पाउनु भएको छ।
पोखरेल,
मसँग कुराकानी गर्नका लागि यति बेला तिनैजना हुनुहुन्छ। मेलिना मैनाली चाहिँ निस्किसक्नु भएको छ, हामी केही बेर अगाडि कुराकानी गरेका थियौँ। स्वागत छ तिनैजनालाई सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
म अब भोजराज दाईबाटै सुरु गर्छु होइन। आज गाउँ गाउँमा पुगेर यसरी प्रतिभा खोजेर ल्याउनुहुन्छ होइन, अनि यी प्रतिभाहरूले यसरी अवार्ड पाइरहँदाखेरि चाहिँ दाई कस्तो महसुस हुँदो रहेछ?
यो चाहिँ मेरो समाजसेवाको अर्को पाटो होइन। तपाईँहरूले धेरैले जो व्यक्ति जीवन र मृत्युको दोसाँधमा लडिरहेको छ, छटपटाइरहेको छ, जसको घरमा चुलो बलेको छैन, ती व्यक्तिहरूको उद्धार गरेको त देख्नुभएको धेरैले देखिरहनु भएको छ। र यो अर्को पाटो हो जोमा प्रतिभा छ तर गाउँमा लुकेको छ, त्यो प्रतिभालाई उजागर गर्ने। र मैले यो संयोग हो अथवा के हो है, आज म यही कार्यक्रमबाट एउटा पत्रकारिताको एउटा पुरस्कार पाएको छु।
पत्रकारिता सम्मान
यहाँ लेखिएको छ, गरिब दुखी असहाय नागरिकहरूको गाँसबास कपासमा प्रत्यक्ष सहयोग पुर्याउँदै आउनुभएका भोजराज थापालाई यो दिएको सम्मान भनेर। र यही कार्यक्रममा म सम्मानित भइरहँदा मैले ल्याएका तीन प्रतिभाहरू सिमरन परियार, रेखा पोखरेल र मेलिना मैनाली बहिनी, तीन प्रतिभालाई आज मैले मेरै आँखाले सँगै फेरि उत्कृष्ट नवगायिका, त्यसै गरी उत्कृष्ट पप लोक पप गायिका अनि मेलिना के थिइन्, उनको विधा चाहिँ मैले बिर्सेँ।
मैनाली लोकपग उत्कृष्ट उसमै होला
जे होस् उत्कृष्टमा उहाँहरू यसरी मैले ल्याएका प्रतिभाहरूले अवार्ड पाइराख्नु भएको छ। यो देख्दा चाहिँ मेरै आँखा अगाडि यो सब कुराहरू देख्दा चाहिँ मलाई एकदमै खुसी लागेको छ, गर्वले छाती फुलिएको छ भनौँ।
है। सिमरनजी, के भन्नुहुन्छ आज तपाईँलाई डोर्याएर यहाँसम्म ल्याउने दाई सँगै हुनुहुन्छ होइन, दाईकै अगाडि यसरी अवार्ड पाउनुभयो, अझ दाईले दिनुभयो तपाईँलाई त अवार्ड, कस्तो लागिरहेछ?
हजुर, यो कुरामा चाहिँ म आफूले आफूलाई नै एकदमै भाग्यशाली ठान्छु सर्वप्रथम त। यो अवार्ड पाउँदाको खुसी चाहिँ मलाई एकदमै धेरैभन्दा धेरै नै खुसी छु म। पहिला सुरुमा त म मेरो जन्मदिने बाबा आमालाई, बाबा मम्मीलाई सम्झन चाहन्छु। अनि त्यसपछि मलाई यहाँसम्म पुर्याउनु हुने हाम्रो आदरणीय दाई भोजराज थापा दाईलाई त म जति धन्यवाद दिए पनि पुग्दैन, किनकि उहाँले गर्दा नै मैले आज यो स्थान देख्न पाएकी छु, यो म्युजिक इन्डस्ट्रीमा आएर केही गर्न पाएकी छु, आफ्नो ट्यालेन्ट पनि देखाउन पाइरहेकी छु। सो मलाई एकदमै धेरै खुसी लागेको छ र मैले आज एकदमै भाग्यशाली महसुस गरिरहेको छु। र आज यो अवार्ड चाहिँ मैले दाईकै हातबाट पाएकी हुँ र अझ त्यो देख्दा चाहिँ अझै खुसी लागेको छ। सो एकदमै धेरै खुसी छु, ह्याप्पी छु।
रेखाजी, कस्तो लाग्दैछ आज भोजराज थापाले तपाईँलाई यति देश विदेशमा यति भाइरल गराउनु भयो होइन, यति तपाईँको प्रतिभा उजागर गरिदिनु भयो, त्यसको फलस्वरूप आज तपाईँले यसरी अवार्ड हातमा लिनुभयो, साथमा भोजराज दाईसँगै हुनुहुन्थ्यो, त्यो मोमेन्ट कस्तो हुँदो रहेछ?
म त दादा आउनुहुन्छ भन्ने पनि थाहा थिएन होइन, एकदम धेरै खुसी लाग्यो। सुरुमै दादालाई देख्ने बेला एकदम खुसी लाग्यो। अब अवार्ड पाउँछु कि पाउँदैन भन्ने खुल्दुल थियो, पाइसकेँ। त्यसपछि दादा अगाडि मलाई ल्याउने सम्पूर्ण दाईहरू हुनुहुन्थ्यो अगाडि, सनम दाई, श्री दाई, नवीन दाई, भोजराज दाई सबैजना अगाडि हुनुहुन्थ्यो। एकदम खुसी लागेको छ अनि खुसी पनि लागेको थियो त्यति बेला। र यहीँबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो बाबा मम्मीलाई र विशेष धन्यवाद रोशन सिंह दादा, उहाँको शब्द सङ्गीतमा रहेको माया साह्रै छ गीतबाट मैले सर्वोत्कृष्ट नवगायिकाको अवार्ड पाउन सफल भएको छु। र धेरै धेरै धन्यवाद दादालाई पनि, सधैँभरि बहिनीको माया अनि दर्शकको साथ सपोर्ट सधैँ रहनेछ दादालाई, यही भन्छु।
मेरा दुई बहिनीहरू एकदमै माया गर्ने दुई बहिनी। अझ मेलिना पनि भइदिएको भए अझ राम्रो हुन्थ्यो। मेलिना चाहिँ धेरै बेर कुर्नु पऱ्यो, कुरिरहेको थिइन् बिचरा, बच्चा पनि थियो, त्यो कारणले गर्दा गइनँ होइन।
बच्चा थियो
अझ तिनजना प्रतिभा, मेलिनालाई मैले काठमाडौँ ल्याउने बेला धेरै कष्ट गरेर मैले ल्याएको थिएँ। त्यो मलाई एकदम अघि मेलिनालाई देखिरहँदा हाम्रो कुरा पनि भएको थियो। त्यति बेला कोभिड थियो, कोभिड चलिरहेको थियो, गाडीहरू चल्न पाउँदैनथे। त्यति बेला एउटा अब प्रतिभा आइसक्यो, प्रतिभा दर्शकहरूले मन पराइसक्नु भयो होइन, अनि अवसर पनि आइसक्यो होइन, अब लकडाउनले छेक्यो हेर्नुहोस् है। त्यो बिचमा धेरै दुःखले होइन, म मास्क लगाएर गएको थिएँ मेलिनाको घरमा होइन।
अन्तर्वार्ता लिनु,
ठ्याक्कै त्यो कस्तो भयो क्या, ठ्याक्कै लकडाउन ठ्याक्कै सुरु भइदियो क्या। अनि अब ला अब यो फेरि प्रतिभा यतै मर्ने हो कि भन्ने पनि थियो, तर फेरि काठमाडौँ ल्याइसकेपछि बहिनीलाई पनि राम्रो भयो। अनि त्यस पछाडि अब सिमरन बहिनीलाई बागलुङमा पुगेर होइन यहाँसम्म ल्याएको, रेखा बहिनीलाई दाङको त्यो ठाउँ होइन, एउटा दुर्गम ठाउँमा पुगेर यहाँसम्म ल्याएका ती कुराहरू अहिले झलझल्दी याद आइरहेको छ। बहिनीहरूले आफ्नो ठाउँबाट एकदमै राम्रो गर्नुभएको छ। धेरै प्रतिभाहरूलाई स्थान दिएँ मैले, धेरै प्रतिभाहरूलाई अवसरको एउटा मौका दिएँ मैले, तर तीमध्ये पनि अहिले सिमरन अनि रेखाहरू चाहिँ एकदमै अगाडि बढिरहेको देख्दा, मेलिना उनीहरू एकदमै अगाडि बढिरहेको देख्दा खुसी लागिरहेको छ। हामीले एउटा माध्यम दिने हो, देखाउने हो, एउटा यस्तो बाटो हिँड्नुपर्छ है भनेर सिकाउने हो, तर सधैँभरि डोराएर हिँड्न नसकिँदो रहेछ। हामी पनि आफ्नो काम गर्नुपर्छ होइन भन्ने।
तर तपाईँ त उहाँहरूलाई सुरु गरेपछि स्थापित नगराएसम्म छोड्दै छोड्नुहुन्न, सँगै हिँड्नुहुन्छ, सुटिङमा पनि सँगै हुनुहुन्छ होइन?
हजुर सोध्नु त
के लाग्छ तपाईँलाई यो भोजराज दाइले जसरी चाहिँ एउटा प्रतिभा उठाएर ल्याउनुहुन्छ होइन, तपाईँलाई बागलुङबाट ल्याउँदै गर्दाखेरि तपाईँ जबसम्म स्थापित हुनु भएन तबसम्म त भोजराज थापालाई छोड्नु भएको थिएन नि।
औ किनकि दाइले पनि आफै मनन गरेर सोच्नुहुन्छ कि अब बहिनीहरूलाई गाह्रो पर्ला, कतै मैले लिएर कतै केही हुने हो कि भन्ने पनि सोच गर्नु हुँदो रहेछ कि क्या हो होइन। अनि त्यही भएर चाहिँ जबसम्म हामी परिपक्व हुँदैनौँ होइन, सबै कुरामा सबै कुरा बुझ्दैनौँ, तबसम्म चाहिँ डोराएरै हिँड्नाल्ने हुन्छ, जस्तै आफ्नै अभिभावकहरू जस्तै होइन। अहिले त आफ्नै अभिभावक पनि भइसक्नु भएको छ र म त जति दाइको जति बयान गरे पनि त्यो कम नै हुन्छ। र जबसम्म स्थापित भइँदैन तबसम्म चाहिँ दाइ अझै पनि अहिले पनि स्थापित त्यति राम्रोसँग भएको त छैन होइन मलाई लाग्छ, तर पनि अझै पनि साथ दिइराख्नु भएको छ। अनि राम्रो राम्रो कामहरू पनि, राम्रो राम्रो कामहरूलाई अझ प्रोत्साहन दिँदै जानुभएको छ।
कहिले कहिले कुनै गीतहरू आइरहँदा, अफरहरू आइरहँदाखेरि दादा मलाई यस्तो गीत अफर आएको छ, मैले गाउँदा कस्तो होला भनेर त्यस्ता अहिले सल्लाह चाहिँ लिनुहुन्छ कि हुन्न?
अहिले पनि हुन्छ कुनै कुनै गीतहरूमा यसो आफूलाई मन परेको गीतहरू भयो भने होइन, अनि दाइलाई पनि कतैबाट केही गीत आएको छ भने पनि उहाँले मलाई सोध्नुहुन्छ, बहिनी यस्तो गीत छ ल गाउने हो कि गाउने होइन भनेर उहाँले पनि मसँग सल्लाह लिनुहुन्छ, मैले पनि लिन्छु।
कहिलेकाहीँ उनीहरूलाई डाउट भयो भने चाहिँ मलाई सोध्नुहुन्छ। कुनै कुनै शब्दहरू अलिकति डबल मिनिङ लाग्ने भयो भने चाहिँ मलाई सोध्नुहुन्छ।
अझ विशेष गरी रेखाले एकदमै धेरै यो कुरामा चाहिँ एकदमै धेरै बढी केयर गर्छिन्। उनले अस्ति भर्खर पनि मलाई सोधेका थिइन्, यो खाले गीत के होला दादा भनेर सोधेका थिइन्। सिमरनले पनि सोध्छिन्, नसोध्ने होइन। यसमा चाहिँ अलिकति यो कुरामा चाहिँ अलिकति अगाडि चाहिँ मैले रेखालाई राखेँ यो कुरामा चाहिँ।
सिमरन अझ धेरै समय नै भइसकेन नि हुनसक्छ।
के भयो भने रेखा चाहिँ अलिकति नव नै छिन् होइन, नयाँ नै छिन्, सिमरन चाहिँ अलिकति परिपक्व भइसकिन्, तर उमेरको हिसाबले फेरि रेखा जेठी हुन् सिमरनभन्दा। तर जुन हिसाबले उदयमान भयो नि यो साङ्गीतिक फिल्डमा, त्यो हिसाबले चाहिँ उमेरभन्दा पनि यो भोगाइको हिसाबले चाहिँ सिमरन परिपक्व भएको हिसाबले सिमरन ले अलि अगाडिसम्म त अलि बढी नै सोध्थिन् होइन, यो गीत के कस्तो के भनेर। तर आजभोलि सिमरनले पनि आफैले पनि त्यो डिसिसन लिन सक्ने भइसकेका छन्। त्यो सधैँभरि मैले सोध्नुपर्छ भन्ने चाहिँ फेरि मैले त्यो मान्दिनँ होइन।
त्यति चाहिँ तपाईँले बनाउनु भयो नि त, आफूले डिसिजन लिन सक्ने एउटा बनाउनु त फेरि को भन्दा त भोजराज थापा हो नि।
हजुर हो। अनि मैले कतिवटा गीतहरू त राम्रै पैसा दिँदै पनि मैले क्यान्सल गरिदिएको छु है, त्यो गीतहरूमा डबल मिनिङ लाग्ने जस्तो गीतहरू भएको अवस्थामा मैले, अनि कतिपय गीतहरू अपलोड भइसके पछाडि पनि मैले डिलिट गर्न लगाएको छु। फेरि रेखाको केसमा मैले हामी चाहिँ त्यो सुरुमा त्यो रेकर्डिङमा बस्यौँ, त्यसपछि खाना खान गयौँ होइन।
ए
सुरुमा रेकर्डिङमा बस्नेमा सुरुको त्यो थिएको चाहिँ ठिकै थियो, राम्रै लागेको थियो। पछि यता खाजा खाना भनेर तल झरेको बिचमा अर्कै खाले चेन्ज आएछ।
चेन्ज भएछ।
अनि त्यो आइसके पछाडि त्यो गीत मैले डिलिट गर्न लगाएको थिएँ। पछि त्यो चाहिँ गीत पब्लिस भइसकेपछि हेरेको, अनि त्यो अलिकति लाग्यो, अनि गीत डिलिट गर्न लगाएको थिएँ मैले। त्यो भएर मैले चाहिँ के भन्छु भने कोही व्यक्ति चर्चित हुन्छ, लोकप्रिय हुन्छ भने त्यसको फाइदा चाहिँ कसैले उठाउनुहुन्न है। राम्रो साथ दिन सकिन्छ भने जोडिने, साथ दिन सकिँदैन बर्बादै गर्ने हिसाबले, कसैलाई बदनामै गर्ने हिसाबले चाहिँ नजोडिनु होला, कोही पनि नजोडिनु होला भन्न चाहन्छु। आज यी बहिनीहरूले आज आफ्नो इज्जत राखिरहँदा, इज्जतमा बसिरहँदा नि त्यो मलाई नै त्यो कुराले राम्रो भइरहेछ क्या। भोलि बिहान रेखा र सिमरन को केही कुराहरू नराम्रो आउँदाखेरि भोजराज थापाले ल्याएको यी ला यस्तो भयो भनेर मान्छेहरूले भन्छ। जबसम्म राम्रो हुन्छ तबसम्म भोजराज थापाले ल्याएको भन्दैनन्। त्यो भन्नु पनि म भन्न त भन्दैन, तर भन्दैनन्। तर जब नराम्रो हुन्छ नि तब भोजराज थापाले ल्याएको भन्दा ला यस्तो उस्तो भन्न खोज्छ।
यही बिचमा म एउटा कुरा जोडिहालेँ है।
हजुर
एउटा एआईले बनाएको गीत एकदमै भाइरल भयो, त्यो सिमरनले कभर गरेर रहेछ होइन। अब सिमरनले अपलोड गरेछ, त्यसपछि बाहिर चाहिँ के आयो भने उसलाई त गाली आएकै छ होइन, त्यसपछि ए भोजराजले ल्याएको प्रतिभा नि यस्तो रहेछ भन्ने पनि त्यो कुरा पनि आएको थियो। त्यो तपाईँलाई कतिको आयो सिमरनजी त्यस्ता कुराहरू चाहिँ?
अब मैले चाहिँ सर्वप्रथम त म कमेन्ट्सहरू हेर्दिनँ, ब्याड कमेन्ट्सहरू होइन, कमेन्ट्स नै हेर्दिनँ भनौँ। अनि सबैभन्दा पहिला त मैले खासमा त्यो गीत चाहिँ एआईले बनाएको भनेर कभर मात्र गरे हो, त्यो मैले अफिसियल गरेको होइन सर्वप्रथम त। अब कभर त जुन गीत पनि हामीले गर्न पाइन्छ नि त, त्यस्तो हिसाबले चाहिँ मलाई चाहिँ थाहा थिएन। अब कभर पनि अब सबैसँग सर्जकहरूसँग सोधेर गाउनुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन।
तर त्यो कुराले तपाईँले धेरै गाली खानुभयो नि है।
हजुर, गाली चाहिँ आएको थियो हल्का हल्का, अनि पछि चाहिँ कुरा मिलेको थियो पछि।
तर यी कुराहरू आइरहँदाखेरि चाहिँ कता कता भोजराज थापाको नाम जोडिँदै गर्दाखेरि होइन आफूलाई अलि चित्त दुख्ने रहेछ।
होइन कसै त्यस्तो
अनि यस्तो छ, अब त्यो कुरामा पनि मैले म्यासेज गरिसकेको थिएँ उसलाई होइन।
ए
त्योभन्दा अगाडि पनि एउटा कभर गीत गर्ने बेला सर्जकको नाम मेन्सन गर्नुपर्छ है भन्ने कुरा मैले सजग गराइसकेको थिएँ। अनि त्यस पछाडि एआईको गीत हो दादा के होला र भनेर भन्थिनँ होइन। अनि एआईको गीत भए पनि कोही न कोहीले त बनाएको होला नि त, त्यही पनि एकचोटि बुझेर चाहिँ गर्नुपर्छ है भनेर मैले भनेको थिएँ। तर जस त्यो कुरा उहाँहरू बिच मिलिसक्यो, त्यो यो कुरालाई त्यो ठुलो इस्यु गर्नै पर्ने जस्तो मैले देख्दै देख्दैन।
होइन, त्यतिखेर त्यो अहिले कुरा आउँदै गर्दाखेरि त्यो भोजराज थापा जोड्छन् भन्दाखेरि त्यहाँ नि भोजराज थापा जोड्या भएर
होइन यस्तो हो, त्यही त भने नराम्रो हुँदाखेरि चाहिँ भोजराज थापाले ल्याएको प्रतिभा यस्तो गर्यो उस्तो गर्यो भनेर मेरो नाम पनि जोडिन्छ। तर उहाँहरूले राम्रो गरिरहँदा आज यो अवार्ड पाइरहँदा होइन,
हो भोजराज थापा।
अनि ती कमेन्ट गर्नेहरूले भोजराज थापाले गर्दा हो भनेर चाहिँ भन्दैनन् क्या। हुन त यो मैले गर्दा भनेर मैले भन्दै भन्दैन, उहाँहरूको कर्मले गर्दा नै उहाँहरू यहाँसम्म स्थापित भएको, यो मैले फेरि पनि भन्छु।
तर त्यो माध्यम त तपाईँले दिनुभयो नि।
तर एउटा अवसरको बाटो खोलिदिने काम त गरेकै हो नि त, गरेकै हो नि त। त्यो हिसाबले चाहिँ गर्व लाग्छ यी दुई बहिनीहरूमा एकदमै धेरै गर्व लागेको छ। पछिल्लो पटक का यी दुई बहिनीहरूमा अझ एकदमै आशा छ होइन। योभन्दा अगाडि पनि धेरैजना प्रतिभाहरू आउनुभयो नि त, तर ती प्रतिभाहरूले कतिको कदर गर्नुभयो, कतिको मान राख्नुभयो त्यो त तपाईँहरूलाई थाहै छ त होइन। तर अहिले यी बहिनीहरूले एउटा इज्जत गर्छन्, मान्छन्, खुसी लाग्छ।
रेखाजी, के लाग्छ तपाईँलाई यस्तो हुँदै गर्दाखेरि बेला बेलामा भर्खरै तपाईँ त अझ पछिल्लो समय भयो, छोटै समय भयो नि त, यस्ता कुरा आउँदै गर्दाखेरि चाहिँ कतै म पनि त्यसैमा पर्ने हुँ कि भन्ने डर कतिको छ?
हजुर हजुर, मैले कभर नगरेको होइन, कभर गरेको छु मैले होइन।
नेहार बुढाथोकी दाईको भाग्यले जहाँसम्म डोर्याउँछ मैले गरेको हो, तर त्यो कुराहरू पहिला अलिअलि गाई गाई मैले सुनेको थिएँ होइन, विवाद हुन्छ भनेर, त्यही भएर मैले चाहिँ फोन गरेर सोधेँ। फोन गरेर सोधेर मात्रै पनि भएन भनेर भेट्न गएर भेटेरै गरेको हो मैले चाहिँ। हजुर,
तपाईँहरू दुईजनामा मित्रता चाहिँ कस्तो छ? ठ्याक्कै है कुरा भइरहन्छ
दिदी बहिनीको जस्तो छ। हजुर।
हजुर भइरहन्छ,
हुनाले जस्तो भोजराज थापाले लिएर आइसकेपछि होइन सबै त्यो प्रतिभाहरू नजिक एकदम फ्यामिलियर हुनुहुन्छ क्या। तपाईँहरू दुईजना चाहिँ अझ काठमाडौँ हुनुहुन्छ नि त, मेलिनाजी त पारिवारिक भइसक्नुभयो होइन, तपाईँहरू दुईजनामा चाहिँ त्यो गीतमा सहकार्य गर्ने, नयाँ नयाँ अब सिर्जनाहरूमा कोही आइहाल्यो भने दुईजना जोडिने यस्ता कुराहरू चाहिँ भएको छ कि भएको छैन?
त्यो भइरहेको छ। अनि हामी चाहिँ भेटेको खासै धेरै समय पनि त भएको छैन नि, अस्ति भर्खर मात्र भेटेको थियौँ। अनि त्यही पनि कति छिटो हामी चाहिँ धेरै क्लोज भइसकेको छौँ होइन।
हजुर।
उहाँले चाहिँ मलाई सोध्नुहुन्छ के के गर्ने भनेर, प्रोग्रामहरू जाँदा ल सँगै जाउँ यताउता सबै कुरा गर्नुहुन्छ। म पनि उहाँसँग गरिरहेको छु। मैले चाहिँ उहाँलाई दिदी मान्छु, उहाँले चाहिँ मलाई बहिनी।
एउटा गीत सुनौँ,
हुन्छ।
हुन्छ।
सुनौँ न एउटा गीत दुईजनाले गाउनु,
कसो म माया साह्रै
दुवैजनाले एउटा गीत त गाउनु भएको छैन नि अहिलेसम्म?
नाइ छैन।
आमा गीत गाएको थियो, बिर्सिनु भयो।
रिलिज भएन?
आमा गीत
आमा, हजुर। ए मेरी आमा तिमी
ए
त्यो आइसक्यो म त
वाला
आएको छैन, रिलिज भएन क्या नि?
बिर्सिसकेँ।
आएको छैन होला, अडियो भएको छ।
उसमा होइन, अडियो चाहिँ भयो, भिडियो भएको छैन। हजुर,
त्यही सुनौँ न त, दुईजनाले गाउनु भएको रहेछ।
त्यो नगाऊँ अहिलेलाई चाहिँ
ल कुनै एउटा गाउँ।
त्यसको
माया साह्रै छ नै गाउँछु है।
ल
ल, यस गीतका सर्जक आदरणीय दाई रोशन सिंह दादालाई धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्दै माया साह्रै छ थोरै गाउँछु ल। लाखौँ तारा एउटा त्यही जुनलाई हो, मेरो जीवन उपहार उनलाई हो, माया साह्रै छ छुटिनु परे त बाँच्न गाह्रै छ, छुटिनु परे त बाँच्न गाह्रै छ। त्यो नै।
सिमरनजीको पनि।
आज चाहिँ मैले यो अवार्ड चाहिँ सर्वोत्कृष्ट लोकपप बाट पाएकी थिएँ र नजर लाग्लानीबाट उहाँको सम्पूर्ण हाम्रो हरिभक्त बुढाथोकी सरको शब्दमा रहेको थियो, भीमबिसी दाईको सङ्गीतमा र टेकबिसी दाई र मेरो आवाजमा रहेको थियो अनि केशव बडु दाईको एरेन्जमा रहेको थियो। उहाँ सबैजनालाई यो अवार्ड हस्तान्तरण गर्न चाहन्छु यहीँबाटै। यो हामी सबैको अवार्ड हो अनि त्यही गीत गाउन चाहन्छु थोरै है।
जबसम्म छैन आराम, के लाग्छ र पूर्ण विराम, म त खोजिरहन्छु तिमीलाई, नपाए लाइफ दिक्कै भो। नजरमा नजर मिलेपछि तिमीमा यो ज्यान भुलेपछि म त ढोक तिम्रै हो। नजरमा नजर मिलेपछि तिमीमा यो ज्यान भुलेपछि म त ढोक तिम्रै हो। Thank you.
यस्तो राम्रा राम्रा प्रतिभा ल्याउने भोजराज थापाले पछिल्लो समय किन प्रतिभाहरू ल्याउन कम गरे भन्ने प्रश्न छ।
हजुर, कम गरेको होइन, नभेटाएको हो कि
भेटिन त दिनमा कतिवटा भन्दा बढी फोन आउँछ नि तपाईँलाई, कति 100-200 भन्दा बढी त फोनै आउँछ तपाईँलाई होइन?
आउँछ। हजुर,
त्योमा उत्कृष्ट नभेटेर नल्याउनु भएको कि अब प्रतिभा भन्दा पनि अब चाहिँ बिरामीहरूतिर लाग्ने, जस्तो जस्मिन बहिनीको उपचारमा तपाईँ लाग्नुभयो होइन,
यस्तो भयो कि पहिले पहिले प्रतिभाहरूको धेरै फोनहरू आउँथ्यो र अहिले आजभोलि नि प्रतिभाहरूको भन्दा पनि धेरै फोन चाहिँ बिरामीहरूको आउँछ। कोही व्यक्ति मर्न लागिरहेको छ, त्यसलाई बचाउने ठुलो कुरा हो कि त्यसको कोही व्यक्तिको प्रतिभालाई बाहिर निकाल्ने ठुलो कुरा हो भन्नुहोस् त?
त्यो त बचाउनु पऱ्यो नि।
प्रतिभा त बिस्तारै निकाल्दै गर, तर त्यो बचाउनु पऱ्यो नि त पहिला।
तर भोजराज थापाले छोडेपछि चाहिँ प्रतिभा नेपाली सङ्गीत बजारमा आउन कम भयो भन्ने धेरै गुनासोहरू पनि छ नि।
त्यही भएर बचाउने कार्यमा लागिरहेको छु अहिले। छैन, मैले जस्तै समाजसेवा गर्ने, मैले जस्तै पत्रकारिता गर्ने व्यक्तिहरूले गरिरहनु भएको छ त आफ्नो काम। पारस सर हुनुहुन्छ, मेरो आत्मीय मित्र पारस भट्टराईजीले पनि मैले देखिरहेको थिएँ सामाजिक सञ्जालमा, कता तनाव हो कि कताबाट एकजना प्रतिभा ल्याएर आउँदै हुनुहुन्छ, चेपाङ जातिको हुनुहुन्छ उहाँ।
चेपाङबाट सायद
एकदमै खुसी लागेको छ उहाँहरूले गरिरहनु भएको छ होइन। भोजराज थापा मात्रै जहाँ पनि कुद्नुपर्छ पुग्नुपर्छ भन्ने छैन कि, म जस्तै काम तपाईँहरू सबैजनाले पनि त गरिरहनु भएको छ नि त होइन। त्यो हिसाबले खुसी लाग्छ क्या। अनि त्यही भएर मैले कहिलेकाहीँ प्रतिभाहरूको फोन आउँदा चाहिँ तपाईँहरूको फोन नम्बरहरू दिन्छु क्या कहिलेकाहीँ होइन, कहिलेकाहीँ पारस सरको अनि अरूहरूको पनि दिइरहेको हुन्छ होइन। त्यही भएर यस्तो प्रतिभा ल्याउन बन्द भइसकेको भन्ने त होइन, एकदमै मनैले खायो भन्ने त मैले ल्याउँछु नै होइन, तर एकदमै छिटो छिटो ल्याउँदाखेरि मैले आफैले ल्याएको प्रतिभासँग पनि कम्पिटिसन हुने डर भयो क्या मलाई। अनि त्यो भएर पनि हो। जस्तो अब सिमरनलाई ल्याएको एक महिनापछि अर्को एउटा कसैलाई ल्यायो भने त सिमरन फेरि विस्थापित हुने अवस्था हुनसक्छ नि त, त्यो डर हो नि त मनमा। अनि त्यही भएर अनि अब पछिल्लो पटक मैले कसको प्रतिभा ल्याएँ, हाम्रो भाइको होइन।
भाइ एकजना
अनि त्यो भाइको लागि चाहिँ मैले स्पेस दिएको हो क्या।
हो,
अब फेरि यस्तो त्यो भाइलाई चाहिँ एउटा यस्ता एउटा हुन्छ नि दर्शकहरूको अपार माया होइन, हाम्रो भाइलाई त्यो अपार माया मिलिसकेको अवस्थामा मैले साथ त अहिले पनि छाडेको छैन होइन। अब कतिपयले
घरै बनाइदिनु भयो नि तपाईँले त त्यहाँ त उसलाई त होइन?
हजुर हजुर, कतिपयले विनोद महत्रा भाइ अहिले कहाँ छन्, विनोद महत्रा भाइलाई किन छाडेको होइन, उनको गीत किन हान्न भनेर भन्नुहुन्छ क्या। यतिका धेरै केटा मान्छेमा कोही कोही त्यति धेरै सफल भएको थियो भने विनोद भाइ नै हो क्या।
विनोदमा
अब विनोद भाइले चाहिँ मेरो सहारा बिना पनि आफू उभिन पनि सक्नुपर्छ क्या होइन। सधैँ लाटो भएर पनि भएन नि त, अलिकति बाठो हुनु पऱ्यो, अलिकति चलाक हुनु पऱ्यो क्या होइन। त्यही भएर म विनोद भाइलाई जहिले पनि मैले भन्ने गर्छु कि भाइ सधैँ म हुँदैन साथमा, तिमी आफै अगाडि बढ्ने, आफै हिम्मत गर्ने, आफै लागि पर्ने। अनि भाइले चाहिँ अहिले मलाई लाग्छ वेब स्टुडियोमा रेकर्डिङको कामहरू गरी रेकर्डिस्टको काम सिकिरहनु भएको छ।
ए
मलाई त्यो खुसी लागिरहेको छ यो पछिल्लो पटक उहाँ भाइको त्यो काम देखेर।
सङ्गीतमै छन् उनी पनि।
त्यही भएर आफ्नै प्रतिभासँग कम्पिटिसन नगरोस् भन्नलाई पनि एउटा ग्याप चाहिँ राखिदिएको हो मैले।
अब नयाँ केही आउँछ फेरि पछि, कोही आउन सक्छन्।
आउन सक्छन्। अब यो मेरो धार परिवर्तन भएन भने
तर म यही कुरामा जाँदै थिएँ रेखा र सिमरनसँग। भोजराज थापा अब सक्रिय राजनीतिमा आउने चर्चा छ होइन, तपाईँहरूलाई के लाग्छ, भोजराज थापा चाहिँ पत्रकारिता नै गरे हुन्थ्यो भन्ने लाग्छ कि अब चाहिँ राजनीतिमा गएर सांसद बनेर देशमा भएका सबैजनाको सेवा गरोस् भन्ने लाग्छ?
हजुर
के छ?
हजुर, म भने।
मैले के अरे रेखा चाहिँ किन अल्मलिन म भन्छु ल, यो चर्चा सुनिने बित्तिकै रेखाले फोन गरिन् मलाई होइन, दाइ यो बिल्कुल यो राजनीति गर्ने काम नगर्दै नगर्नुहोस्, यो राजनीति तपाईँलाई यति धेरै माया अहिले पाइराख्नु भएको छ, जहाँ जानुहुन्छ सम्मान पाउनुहुन्छ, माया पाउनुहुन्छ, सबैको वाहवाही छ होइन। अब यो राजनीतिमा आएर हेर्नुहोस् त यो देशको राजनीति कस्तो छ, रवि लामिछानेले त्यस्तो गराए, अर्कोलाई त्यस्तो गराउँछन्, तपाईँ राजनीतिमा आउनुभयो भने फेरि त्यही त्यो के भन्छ तपाईँलाई गाली गर्छन्, उ गर्छन्, त्यो राम्रो हुन्न दाइ, त्यो राजनीतिमा नआउनुहोस् भनेको मान्छे ऊ रेखा होइन।
ए
अनि दादाले मलाई के भन्नुभयो थाहा छ, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छ।
होइन,
अनि त्यसपछि मैले बुझेँ, हो ठिकै छ। अब राजनीतिलाई हामीले फोहोरी खेल भन्छौँ होइन, भन्ने गरिन्छ होइन,
तर राम्रा मान्छे गए भने त त्यो फोहोर पोखरीलाई पनि
त्यो फोहोर
त्यही कुरालाई
सङ्लो बनाइन्छ नि।
बनाउने नै आम नेपाल हजुर हो नि त।
सम्झाएपछि मैले अनि बल्ल ऊ अलिकति अनि त्यसपछि बल्ल अनि मलाई त्यो प्रशंसा गर्दै स्ट्याटस लेखिरहेको थियो उसले चाहिँ।
ए
अनि अब सिमरनको केसमा चाहिँ सिमरनले चाहिँ मलाई त्यति नआउनु चाहिँ भनिन होइन मलाई।
के लाग्छ सिमरन, भोजराज थापा राजनीतिमा आएर सभासद बनेर अझ मन्त्री नै बनेको हेर्ने रहर चाहिँ छ कि नै?
हजुर, अब खासमा त म राजनीतिमा मलाई त्यति धेरै ज्ञानहरू त छैन होइन, अनि तर पनि अब दाइ जतिको मान्छे अब त्यहाँ राजनीतिमा गइसकेपछि केही न केही त होला भन्ने चाहनाले चाहिँ मैले दाइलाई रोकिनँ, किनकि राम्रो मान्छे गएपछि राम्रै बन्ने हो होइन।
तर म
यति नै हो।
अनि सुन्नु न, के अरे दाइ अहिले पत्रकार मात्रै हुनुहुन्छ र त यति राम्रो राम्रो काम गर्नुभएको छ होइन, पछि राजनीतिमा आएर कुनै स्थान पाउनुभयो भने त्यहाँ गइसकेपछि कसैले खुट्टा नतानिदिएपछि, कसैले यताउताबाट नतानेपछि कति राम्रो काम गर्नुहुन्छ होला भन्ने लाग्छ होइन। जहाँसम्म लाग्छ दादाले सबै कामहरू अहिलेसम्म राम्रो गर्दै आउनुभएको छ नि त, मान्छेहरूले कति धेरै दुखी गरिबलाई ल्याउँछस् अनि डलर कमाउँछस् भन्छन् होइन, कति धेरै के। मैले यस्तो नराम्रो नराम्रो कमेन्टहरू देखाएको हुन्छु, लेखौँ कि बोलौँ कि जस्तो लाग्छ, भयो नबोलौँ भन्ने पनि लाग्छ होइन। अनि पैसा आउँछ हजुर।
त्यस्तो भन्नेहरू चाहिँ कहिले आफू मन्दिर नजाने, कहिले गरिब दुखीलाई सहयोग, यो मद्दत भनेको के हो भन्ने नै उनीहरूको डिक्सनेरीमा हुँदैन क्या। त्यस्तो व्यक्तिहरूले चाहिँ भन्छन्, त्यस्ता गालीहरू गर्छन् क्या। तर जसले साँच्चीकै मन खोलेर सहयोग गरिरहेको हुन्छन् त्यसले कहिले पनि गाली गर्दैन।
तपाईँले
भोजराज थापा एउटा त्यस्तो व्यक्ति होला, हेर्नुहोस् अहिलेसम्म यतिका धेरै समाजसेवा गरिरहँदा मेरो पैसा भोजराज थापाले खायो भने कसैले सुन्नु भएको छ? सुन्नु भएको छ?
छैन
छैन नि। अनि भोजराज थापाले दुखी गरिबलाई ल्याएर पैसा कमाउँछ, त्यो भन्नेहरू चाहिँ कहिले पनि सहयोग नगर्नेहरू हुन् कि, मनमा पाप बोकेकाहरू नै हुन् क्या त्यस्तो गाली गर्नेहरू भन्छु
हो।
अनि यस्तो कमेन्टहरू फेरि कस्तोमा आइरहेको हुन्छ भने जस्तै दुखी गरिबको लागि लिएर अनि त्यसको सहयोग आउँछ, त्यसको आधा त्यो तैँले खाइहाल्छस् भनेर कमेन्ट आउँछ होइन।
मैले चाहिँ।
अनि कतिपयले फेरि आफ्नो परिचय नै खुलाउनु भएको हुन्छ कि कस्तो भने हामी विदेश आएर यत्रो दुःख गरेर त हामीले अहिलेसम्म एउटा घर बनाउन सकेको छैनौँ, ऐस आरामको जिन्दगी भोजराज थापाले कसरी जिरहेको छ भने फ्रस्ट्रेसन निकाल्नुहुन्छ क्या।
तपाईँहरूलाई लाग्छ भोजराज थापाले ऐसारामको जिन्दगी जिया छ?
त्यो त हामीले बुझेको छौँ नि कति समय, अनि कति दुःख गर्नु परेको थियो, ऐस
तपाईँको घरमा जाँदाखेरि भोजराज थापाले कति दुःख गर्नु परेको थियो?
मैले मेरो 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 छ नि, मसँग सम्पत्तिको नाममा नि मेरो एउटा गाडी हो, त्यो गाडी मैले आजभन्दा 6 वर्ष अगाडि किनेको गाडी हो होइन।
आराम खोज्दै खोज्नु भएन, मैले जे दिन्छु।
अनि अहिले मैले पहिला पहिला एउटा थियो टाटा नेक्सन थियो, त्यो बेचेँ मैले। अनि त्यो बेचिसकेपछि यो गाडी किनेको 2 वर्ष भइसक्यो होइन। त्यो गाडी 45 लाखमा किनेको थिएँ, अनि त्यसपछि त्यसलाई 20 लाखमा बेचेँ, 20 लाखमा बेचेर अनि फेरि अहिले यो गाडी किनेँ। त्यसको पहिल्यैको किस्ता थियो, त्यो किस्तालाई यतातिर सारेँ, अनि 20 लाखमा यो 20 लाखमा यो गाडी, मतलब यो गाडी कति 60-65 लाखको गाडी हो, 20 लाखमा 20 लाख त्यो आएको 20 लाखले दिएँ। अनि त्यसपछि त्यो गाडी ब्याङ्कबाट भनौँ न होइन, ब्याङ्कबाट आयो। अहिले पनि मेरो त्यो गाडी ब्याङ्कको नाममा छ होइन। अनि मैले किस्ता तिरिरहनुपर्छ, त्यो गाडीको किस्ता तिरिरहनुपर्छ। मेरो सम्पत्तिको नाममा भएको भने त्यही एउटा चिज गाडी हो। त्यो गाडी चाहिँ मैले किन किनेको भनेपछि हाम्रो मतलब म धेरै टाढा टाढा पुग्नुपर्ने, कुद्नुपर्ने होइन। अनि मेरो ब्याक पेनको समस्या एकदमै धेरै आयो। अनि एउटा, अनि अर्को कुरा भनेको मलाई एकदम, म एकदमै छिटो, तपाईँहरूलाई थाहा छ नि त होइन, म तपाईँहरू मेरो सङ्गत पनि गर्नु होला, म धेरै बोल्न बित्तिकै मेरो घाँटी दुख्ने, अनि अलिकति चिसो हुन बित्तिकै रुगा लाग्ने, अनि यो आँखाको एलर्जी, मुखको एलर्जी एकदमै धेरै छ। अनि चिसो धुलो धुवाबाट एकदमै एलर्जी हुन्छ। अनि त्यो कारणले गर्दाखेरि म बाइकमा हिँड्नै नसके पछाडि, बाइकमा हिँडेँ नहिँडेको होइन, 3 वर्ष त खटिएरै, 3-4 वर्ष त खटिएरै बाइकमा हिँडेँ। त्यसै सक्दै नसकिसकेपछि अनि अलिअलि मसँग थियो, अलिअलि दाइसँग थियो, अनि त्यो गरेँ। अनि त्यसपछि ब्याङ्कबाट लोन सोन ल्याएर, मतलब ब्याङ्कको किस्ताले ब्याङ्कलाई किस्ता तिरेर अनि अहिले गाडी चढिरहेको। सम्पत्तिको नाममा त्यही एउटा गाडी हो, न काठमाडौँमा घर छ न केही छ होइन। कोही कतिले काठमाडौँमा घर बनायो भने चाहिँ कहाँ छ काठमाडौँमा घर, तपाईँलाई थाहा छ त होइन, भएपछि त देखिहाल्नुहुन्थ्यो नि होइन। अनि अब घरमा बुवाले दाइले कमाएर बनाएको एउटा घर छ होइन, त्यही घर हो है। अनि अब काठमाडौँमा यहाँ म डेढामा बस्छु, अनि त्यही हो अब सम्पत्तिको नाममा चाहिँ होइन। नत्र भने अब त्यो सुख सहेल, अब कारमा हिँड्दैमा सुख सहेलको जिन्दगी बिताएको भन्न त मिल्दैन होला जस्तो लाग्छ मलाई।
सायद तपाईँ कारमा हिँड्दाखेरि सुत्नु नसुतिकन 24 घन्टा यात्रा पनि गरेर दुखी पीडितको ठाउँमा प्रतिभाहरू खोज्ने काममा तपाईँ 24 घन्टा यात्रा पनि गर्नुभएको छ फेरि।
24 घन्टा यात्रा पनि गर्छु हो। हजुर हजुर, 24 घन्टा गाडी चलाएरै होइन पुगियो होइन। अनिदै अनिदो यही नानीको घरमा जाने बेला पनि होइन, बागलुङ जाने बेला पनि रातारात पुग्ने, बिहान पुग्ने, आउँदा जाँदा पनि रातारात हो है।
आउँदा जाँदा।
बाटामा बरु निद्रा लाग्यो भने एकैछिन बरु गाडीमै 1 घन्टा आधा घन्टा आराम गरेर फेरि गाडी चलाएर नानीले बहिनीले पनि देखाएको छिन् यो सबै कुराहरू होइन। अब मिहिनेत गरेको छु, दुःख गरेको छु, दुःख गरे बापत गुगलले दिएको छ अलिकति पैसा। अब पहिला पहिला फेसबुकले दिन्थ्यो, अहिले त्यो पनि मेरो त रोकिसक्यो होइन। त्यो गुगलले दिएको, गुगल एडसेन्सले दिएको पैसाले गर्दाखेरि अब खाना लाउन पुगिरहेको अवस्था थियो। अनि अलिअलि एडभर्टाइजहरू गरिदिन्थेँ, एडभर्टाइज गरेर अलिअलि पुगेको हो होइन।
एउटा मिडिया चलाइराख्नु भएको थियो, मिडिया चलाएपछि त्यो सामान्य कुरा भइहालेको थियो होइन।
हजुर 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 हजुर। अनि अरू त अब सहयोग आउने पैसाहरू त उहाँ जसको सहयोग, जसको लागि मैले सहयोग मागेको हुन्छु उहाँहरूकै खातामा आउँछ, उहाँहरूले नै सहयोग पाउनुहुन्छ होइन। त्यसमा अब यदि मेरै नामबाट पनि कसैले पठाइहाल्नु भयो भने उहाँहरूको नाम बकाइदा भिडियोमा सार्वजनिक गरेर दिने हो होइन। अनि सहयोग पठाउनेहरू सन्तुष्ट हुनुहुन्छ, खै सहयोग नगर्नेहरू चाहिँ के के भन्नुहुन्छ भन्नुहुन्छ, त्यही त छ नि।
यो बिचमा तपाईँले जस्मिन बहिनीको उपचार गर्नुभयो भने एक दिनमा 1 करोड रुपियाँ उठाउनु भएको छ तपाईँले।
होइन, एक दिनमा होइन, 24 घन्टामा 52 लाख रुपियाँ हो। 24 घन्टामा 52 लाख, 4 दिन, अझ ठ्याक्कै 4 दिन नपुग्दै 3 दिन कतिमा चाहिँ 1 करोड हो।
त्यो भनेको त फेरि भोजराज थापाप्रति जनताको विश्वास हो नि त होइन।
जनताको विश्वास हो।
केही नकारात्मक कमेन्ट गर्नेले त गरिरहन्छन्, त्यो त कामै हो नि त।
मैले जस्मिन बहिनीलाई नभेटाएको भए, दर्शकहरूको माया जस्मिनले नपाएको भए जस्मिन अहिले दुनियाँमा हुन्थेन कि हुन्थेन होइन। अब बिचरा अब अहिले अस्ति भर्खर डिस्चार्ज गरेर आएँ होइन, सिधै यतै आउँदैछु डिस्चार्ज गरेर।
अहिले कस्तो छ उसको स्वास्थ्य अवस्था?
त्यति राम्रो भइरहेछ, कति राम्रो भइरहेछ, कति राम्रो भइरहेछ। अब जिन्दगीमा अब यस्तो होला मेरो जीवनमा, म बाँचौँला, मैले यो नयाँ जिन्दगी पाउँला भन्ने जस्मिनले सोचेको थियो र कहिले सोचेको थिएन होला जस्तो लाग्छ मलाई होइन। किनकि त्यो गरिबी, त्यो भुमरी देख्दाखेरि क्या, त्यो हालत त्यो अवस्था देख्दाखेरि। तर अहिले त दर्शकहरूको मायाले गर्दा भोजराज थापाले होइन फेरि है, भोजराज थापाले होइन, भोजराज थापा माध्यम हो, माध्यम बनेको भोजराज थापा सधैँभरि माध्यम हो।
दर्शकले
दर्शकहरूको मायाले गर्दा आज जास्मिन बहिनीले नयाँ जिन्दगी पाएछिन्। डिस्चार्ज पनि गरेर ल्याए, तर कस्तो भयो भने डिस्चार्ज गरेर घरमा ल्याउनु, फेरि 2 दिनपछि फेरि ठ्याक्कै पेट दुखेर फेरि लगेर हस्पिटलमा लानु पऱ्यो। हो त्यही हुन्छ भनेर नै त्यो हस्पिटलको छेउमा कोठा खोजेर कोठामा राखिदिएको हो कि। अझै 5-6 महिना चाहिँ यो एकदमै क्रिटिकल अवस्था हो जास्मिनको लागि। हुन चाहिँ निको भइसक्यो मैले भन्दैन, डक्टरहरूले आफ्नो काम गर्नुभएको छ, तर के हो भने यो बिचमा कुनै पनि सङ्क्रमण हुन दिनु भएन, यो बिचमा राम्रो पोसिलो खानाहरू खुवाउनु पर्यो, औषधि समयमै खुवाउनु पर्यो। यदि यो सबै कुराहरू पुरा गरेको अवस्थामा जास्मिनले नयाँ जिन्दगी पाउँछिन् भन्ने चाहिँ मलाई विश्वास छ।
जस्मिनले अझै राम्रो भइरहेछ, अझै राम्रो छ।
भइरहेछ, राम्रो भइरहेछ। जास्मिनको मात्रै के कुरा गर्ने, अब तपाईँहरूको मिडिया मार्फत जास्मिनको उपचार गरिरहँदा यो एक महिनाभित्र भोजराज थापाले अरू के के गर्यो त तपाईँहरूलाई थाहा चाहिँ छैन, म सार्वजनिक गरौँ, म भन्छु ल।
अर्को एकजना बच्चाको पनि उपचार गर्नुभयो तपाईँले होइन?
ल जास्मिनको उपचार भइरहँदा जास्मिनले उपचार गरिरहेको राजीव गान्धी क्यान्सर अस्पतालमा 2जना अरू बिरामीहरू जास्मिनसँग गरेर 3जना बिरामीहरूको उपचार हाम्रो माध्यमबाट भयो। एकजना सिर्जना बहिनी जसको ट्युमर भएको थियो, सिर्जना जसले तपाईँले हेर्नु भएको थियो भने भिडियोमा तिहारको दिन मलाई माला लगाइदिएको थिइन्, ती बहिनीको उपचार भइरहेको छ। त्यसै गरी सलिन कुमाल भाइको उपचार भइरहेको छ जसको ब्लड क्यान्सर भएको थियो। अनि त्यसै गरी नेपाल आइसके पछाडि एकजना मुसलमान कम्युनिटीको सुलेमान खान भन्ने भाइ हुनुहुन्थ्यो, थला परिरहेको अवस्थामा अहिले उहाँले औषधि खान पाउनु भएको छ। उहाँको पनि खातामा 12-13 लाख आइसकेको रहेछ, अस्ति मैले फोन गरेको सोधेको। अनि उहाँको पनि उपचार भइरहेको छ।
एक महिनाभित्र तपाईँले गरेका काम।
अब त्यो यो एक महिनाको भित्रको कुरा गर्दैछु। त्यो सँगै अहिले हामीले काठमाडौँमा उपचार गरिरहेका छौँ हाम्रो रिया चौधरी बहिनी, नानीलाई पनि थाहा रहेछ, रिया चौधरी बहिनीको पनि अपरेसन भइसक्यो होइन।
रिया चौधरी।
अनि त्यसै गरी भनौँ त मलाई त कति कुरा त अब दिमाग त्यो हाम्रो मुटु रोग भएको बहिनीको नाम के, त्यो बच्चाको नाम सेजिना चौधरी, त्यो बहिनीको मुटु रोग थियो, मुटुमा अपरेसन पाल परेको थियो, अपरेसन भएर डिस्चार्ज भइसकिन् होइन। अनि त्यो सँगै अब भन्छु जेन्जी घाइते, नाम के रे, सन्तोष बोहरा, जेन्जी घाइते सन्तोष बोहरा जसको कन्सर्टमा गोली लागेर दुवै आँखा ठाउँको ठाउँ निस्किएपछि अहिले उहाँ दृष्टिविहीन हुनुभएको छ, आँखा देख्नुहुन्न। उहाँको लागि पनि हामीले सहयोग गऱ्यौँ, उहाँको लागि पनि हाम्रो माध्यमबाट सहयोग हुँदा उहाँलाई पनि सहयोग आएको छ। अब साथसाथै हिजो अस्तिको केस भनिदिन्छु ल, मैले राजीव गान्धी क्यान्सर अस्पतालमै उपचार गराइराख्नु भएको आमा जसले एउटा गीत गाउनुभएको थियो, राष्ट्रिय गीत, माछी मार्न जाउन दाजै काला पानीमा, अनलाइन खबरले पनि आज हाल्नु भएको रहेछ, मलाई एकदम खुसी लाग्यो उहाँको स्टोरी। त्यस्तो राष्ट्रिय गीत गाउने व्यक्ति अहिले यो स्तन क्यान्सरको कारणले गर्दा थलिनु भएको छ। त्यो सँगै के अरे किडनीमा पनि उहाँको समस्या देखिसकेको छ, 40% मात्र किडनीले काम गर्छ। उहाँको लागि पनि उहाँले मलाई लेखेको म्यासेज
ए एकचोटि पढाउनु त्यो, अब पढाउ त्यो,
पढौँ है। अनि उहाँ चाहिँ शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ, अनि उहाँलाई पनि हामीले, उहाँको पनि हामीले भिडियो बनाइसकेपछि उहाँलाई पनि अहिले सहयोग आइरहेको छ। त्यही सहयोग स्वरूप होला रिता होइन, रिता उपाध्याय बहिनीले यहाँ पढ्नु न, तपाईँले पढ्नु न।
तपाईँ पढ्नु न।
धेरै धेरै धन्यवाद भाइ राजा, तपाईँलाई आशीर्वाद, सहयोगी हातलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। अनि त्यसै गरी बाबु नाम लेखेको लाई धन्यवाद दिए, कसैले नाम नलेखेरै पठाउनु भएको छ। 100देखि एक दुईजनाले 25,000सम्म पठाएको छ, तपाईँलाई आशीर्वाद भनेर भन्नुभएको छ।
अनि
अब उहाँले अब यहाँ पनि यो माथिको पनि पढिदिउँ। भोजराज भाइ धेरै धेरै धन्यवाद, मैले अहिलेसम्म अरू त सहयोग मद्दत आएन, के लेख्न छ, यो अलिकति बिगारेर लेख्नुहुन्छ क्या, बुढी बिचरा उमेरले बुढी हुनुहुन्छ, त्यही भएर मद्दत गर्दै आएको त्यो देखेको थिएँ लेख्न खोज्नुभयो होला।
अरूलाई मद्दत गर्दै आएको थिएँ भन्नु लेख्नुभयो होला।
अनि अहिले किडनी मद्दत गर्दै आएको थिएँ, आफूले मद्दत गर्दै आएको थिएँ अहिलेसम्म त, अनि अब किडनी पनि कमजोर भइसक्यो होइन स्तन क्यान्सरसँगै। अनि अब उहाँको भाषा फेरि अलिअलि बुझिन्न कि के लेख्नुहुन्छ। अनि जे होस्
जे होस्, एक महिनाभित्रमा तपाईँले लिस्टै गरेर हेर्ने भने दर्जनभन्दा बढीलाई चाहिँ दर्जनभन्दा बढीको उपचार गराइरहनु भएको छ होइन?
सबैलाई हाम्रो टिमलाई, हाम्रो टिम सबैलाई मुरी मुरी धन्यवाद भन्नुभएको रहेछ। हजुर, अब मैले बिर्सेँ होला, अझै एक दुईजना पनि हुनुहुन्छ होला जस्तो लाग्छ, मैले बिर्सेँ होला। भनेको मतलब यो एक महिनाको अन्तरालमा हो कि अब तपाईँहरूले जास्मिन एकदमै धेरै भाइरल हुनुभयो, उहाँको एकदमै धेरै माझ पुग्यो, अपडेट भयो र थाहा पाउनुभयो होइन।
हो, अपडेट भयो,
त्योभन्दा यतातिर एक महिनाभित्र भएको यो कुराहरू चाहिँ मैले तपाईँमा जानकारी गराएँ। कतिजनाको नाम भने? 7-8 जनाको भनिसकेँ होइन।
लगभग 8-9 जनाको भन्नुभयो। ल
भने पछाडि एउटा व्यक्तिले चाह्यो भने, एउटा सामान्य व्यक्ति, सामान्य मिडियाकर्मीले चाह्यो भने 8-9 जनाको एकै महिनामा उपचार गरिदिन सक्छ भने राज्यले चाह्यो भने सक्छ कि सक्दैन?
हो,
आम जनताहरूको उपचार गर्न सक्छ कि सक्दैन?
सक्छ सक्छ।
सक्छ नि।
हो,
हो, भोजराज थापा त्यही कारणले गर्दा राजनीतिमा आउने कि भन्ने विचार गरिरहेको छ। भोजराज थापा राजनीतिमा आउनुपर्छ भन्ने कारण त्यो हो।
तपाईँ जतिको व्यक्तित्व
अब आम भुइँ मान्छेले आशा गर्नुभएको छ, आइदिए हुन्थ्यो, अझै धेरैभन्दा धेरैलाई सहयोग गरिदिए हुन्थ्यो। राज्यको संयन्त्र प्रयोग गरेर स्वास्थ्यमा सुधार ल्याउन भोजराज थापाले केही न केही महत्त्वपूर्ण भूमिका खेल्छ कि भन्ने आश छ आम नेपालीलाई, आम दर्शकहरूलाई। त्यो कारणले
त्यो आशालाई तपाईँले निराशा नबनाइदिनु होला होइन?
हस् हस् हस्, मैले सोचिरहेको छु, पूर्ण रूपमा मैले घोषणै गरेको छैन, पूर्ण रूपमा मैले कुन पार्टीबाट चुनाव लड्ने, कहाँबाट लड्ने भन्ने पनि घोषणा गरेको छैन। अब म ती सबै कुराहरू भइसक्यो भने तपाईँहरूले थाहा पाइसक्नुहुन्छ होइन। जे होस्, तपाईँहरू यति के बुझिदिनु भने नि, भोजराज थापाले हिजो राम्रो सकेसम्म गर्यो, हिजो जति सक्यो राम्रो गर्यो भोजराज थापाले, नराम्रो भन्ने चिज भोजराज थापाले गर्दै गरेन।
गर्यो, हो,
अब भोलिको दिनमा भोजराज थापाले नराम्रो गर्ने नै छैन।
गर्ने छैन है,
भोजराज थापाले जे गर्छ राम्रो गर्छ, सके राम्रो हो, नसके नराम्रो त गर्दै गर्दैन। तपाईँहरूले यति कुरा बुझिदिनु होला। चाहे जुन धारमा लागो, राजनीतिमा लागो, अर्को ठाउँमा लागो, अर्को ठाउँमा लागो, भोजराज थापा जहिले पनि समाजसेवामा अगाडि बढ्छ, समाजसेवा नै हो।
लागिरहन्छ।
मैले राजनीति गरेँ भने नि त्यो राजनीति होइन क्या, त्यो समाजसेवा नै हो।
हो।
त्यति बुझिदिनु होला। हस्।
अब यो बिचमा यहाँ सिमरन र रेखाको अन्तिममा पनि छौँ हामी। अब नयाँ साङ्गीतिक कोसेलीहरू के के आउँदैछन् होइन? मेला महोत्सवहरूको महिना छ, कतिको व्यस्त हुनुहुन्छ?
यो अहिले चाहिँ प्रोग्रामको सिजन नै छ, व्यस्तता नै भनौँ, रेकर्डिङहरू पनि भइरहेछ अनि नयाँ नयाँ गीतहरू पनि अब छिट्टै आउँदैछ अनि प्रोग्रामहरू त भइ नै राखेको छ।
सोध्न मिल्छ, एउटा गीत बापत तपाईँले कति पैसा लिनुहुन्छ
त्यो चाहिँ अहिले नभनौँ।
लगभग?
सोध्न मिल्छ, भन्न मिल्दैन।
रेखाजी कतिको व्यस्त हुनुहुन्छ मेला महोत्सवमा?
पहिला पहिला म हुने बेला 5000 पनि गरेँ, यिनीहरूले 10,000 पनि रेकर्ड गरेँ होइन, कसैको गीत फ्रीमै पनि गरेँ होइन।
म त
हो,
अब अहिले चाहिँ के छ त्यो मैले पनि सोधेको छैन होइन, कति लिन्छन् भनेर सोधेको छैन। जे होस्, मैले चाहिँ के भन्छु, भन्छु भने कहिलेकाहीँ राम्रो गीत आइदियो भने फ्रीमा पनि गरिदिनु, कहिलेकाहीँ हुन्छ नि त प्लिज बहिनी यो गीत गरिदिनु न भन्यो भने पनि गरिदिनु, के छ र होइन, पैसा ठुलो कुरा होइन।
तर आफ्नो कला अनुसार त लिनै पर्यो।
भोलि बिहान त्यो गीत चल्यो भने स्टेजमा तिमीहरूकै नाम आउने हो भन्छु क्या मैले। अब उहाँहरूले के गरिरहनु भएको छ बहिनीहरूले।
रेखाजी कतिको व्यस्त हुनुहुन्छ पछिल्लो समय मेला महोत्सवमा, स्टुडियोहरूमा?
थोरै थोरै बिजी छु, त्यति साह्रो बिजी पनि छैन म। मेरो इक्जाम पनि आउँदैछ, इक्जामको तयारी पनि गर्दैछु।
ए
अनि मेला महोत्सव राम्रै भइरहेको छ, भोलि दाङ तुलसीपुरमा जाँदैछु।
ए
अनि गीत रेकर्डहरू पनि भइरहेको हुन्छ, ठिकै छ, तर सिमरन बहिनी जतिको छैन।
कतिको सहज रहेछ साङ्गीतिक क्षेत्र
कुनै टाइममा सजिलो, कुनै टाइममा असजिलो, कुनै व्यक्तिसँग सजिलो, कुनै व्यक्तिसँग असजिलो, त्यस्तै त हो।
है?
हजुर, जुनसुकै काममा पनि अब साङ्गीतिक फिल्डमा गाह्रै छ भनौँ न।
सिमरन कतिको गाह्रो रहेछ साङ्गीतिक क्षेत्र, चुनौतीहरू के के हुँदो रहेछन्? तपाईँले अझ धेरै बुझिसक्नुभयो नि।
गाह्रो त अब सुरु सुरुमा चाहिँ धेरै नै गाह्रो हुन्थ्यो होइन। अनि पछि पछि चाहिँ अब सबै कुरा बुझ्दै गएपछि होइन, सबै कुरा देख्दै गएपछि, सबै अग्रजहरूको कामहरू सुन्दै गएपछि, देख्दै गएपछि आफै त्यो चाहिँ सहजै, अहिले चाहिँ सहजै भनौँ। पहिला पहिला चाहिँ अलि गाह्रै हुन्थ्यो।
एक दिनमा कतिवटा गीत रेकर्ड गराउनुहुन्छ तपाईँले? तपाईँ निकै व्यस्त हुनुहुन्छ गीत रेकर्ड गराउनु पनि।
अहिले त एक दिनमा एउटा मात्रै हुन्छ, त्यस्तो अहिले त्यति धेरै बिजी पनि छैन।
अलि सिजनको बेलामा जस्तो दसैँ तिहार चाडबाडको बेलामा
हजुर, अहिले त सिजन प्रोग्रामको छ नि त, अनि प्रोग्रामहरू नै भइराखेको छ। अब रेकर्डिङहरू त्यस्तै हप्तामा 2-3 वटा भइरहेको छ।
रेकर्डिङमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर,
अब आउने नयाँ कोसेलीहरू केही छन् बजारमा?
आउँदैछन्, अब त्यो छिट्टै आउँदैछ दर्शक।
हामीबाट आउने भनेको गीत सङ्गीत नै हो।
हामीले चाहिँ गाउने हो, अब कहिले निकाल्ने के गर्ने भन्ने चाहिँ सबै सर्जकहरूकै हातमा हुन्छ। अनि
तपाईँको त आफ्नै युट्युब च्यानलबाट पनि सार्वजनिक गर्नुहुन्छ नि गीतहरू होइन?
हजुर हजुर, म गरिरहेको हजुर, मैले चाहिँ अब आफूलाई मन परेको गीत अब कतै कतै सुन्दाखेरि यसो यो चाहिँ राम्रो छ है, मैले गाउनुपर्छ, मैले आफ्नै युट्युबमा हाल्नुपर्छ भनेपछि आफै हाल्छु गाएर।
त्यही भएर सोधेको, तपाईँकै आफ्नै अफिसियल च्यानलबाट चाहिँ है? त्यो पनि छिट्टै आउँदैछ।
हजुर हजुर, एकदम छिट्टै आउँदैछ।
रेखाजीको के छ अब आउने नयाँ?
मेरो च्यानलबाटै आउँदैछ यही, अब इक्जाम भ्याएर आइसकेपछि छिट्टै नै।
तपाईँले पछिल्लो समय गाएको भजन पनि भाइरल भयो है,
भाइरल मन पराइदिनु भयो दर्शकले।
धेरै टिकटकतिर पनि छापछाप्ती भयो, रिल्सहरूमा पनि गयो है।
हजुर हजुर हजुर, त्यो मन पराइदिनु भयो। अनि कभर गरेको थिएँ टिकटकमा, एकदम धेरै मन पराइदिनु भएको थियो। अनि सल्लाह सुझाव दिनुभएको थियो र राम्रो प्रतिक्रिया पनि दिनुभएको थियो। भोइसमा क्लियरपन आइरहेको छ, सुधार हुँदै गएको छ भनेर कमेन्टहरू आइरहेको थियो।
ए हुन्छ,
भयो है अब।
हजुर,
अन्तिममा अब एउटा गीत सुनौँ अनि त्यसपछि हामी छुट्टिन्छौँ। ल लामो भयो कुराकानी,
गाउँ एउटा
एउटा गीत सुनाउनुहोस्।
सुनको सेरा दुधको सी भेटे झैँ, फाकी छु म सपना देखे झैँ, एले काली बेसीमा झर्यो, मेरो घर त बागलुङ दाजैको कहाँ पर्यो, मेरो घर त बागलुङ दाजैको कहाँ पर्यो।
हस्, यहाँहरू दुवै रेखाजी गाउनुहुन्छ एउटा?
thank you. हाम्रो चाहिँ भर्खरै आएको छ, करिश्मा ढकाल युट्युब च्यानलमा छ, नेहार बुढाथोकी दाईको शब्द सङ्गीतमा थियो। चिसो चिसो महिनामा थोरै गाउँछु ल।
ल सुनाउनु।
एउटा गीत गाउँ भने तालै आउँदैन, बेगरी जाउँ भने पालै पाउँदैन, ए चिसो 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 महिनामा कोही छैन लाने जोबन बैनामा, कोही छैन लाने जोबन बैनामा।
हस्, आजको कुराकानी निकै लामो पनि भयो, यहाँहरूलाई फेरि पनि बधाई छ।
धेरै धेरै धन्यवाद हजुरहरूलाई। र
यसरी नै नयाँ नयाँ उत्कृष्ट सिर्जनाहरू ल्याउँदै गर्नुहोला, यस्तै नै अवार्ड पाइरहनु होला है।
हस् हुन्छ, सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।